अध्याय 12। भ्रष्ट भएका परमेश्वरका छोराहरू र शरण-नगर। पुरानो र नयाँ करार बाइबलमा स्वर्गका पवित्र जनहरूलाई स्वर्गका स्वर्गदूतहरू अथवा स्वर्गीय सेनाको दल वा परमेश्वरका छोराहरू जस्ता विभिन्न नामहरूले वर्णन गरिएको छ। स्वर्गीय राज्यमा पनि मानवीय संसारमा जस्तै राजा हुनुको साथै अधिकारीहरू, सेनाहरू र जनताहरू हुन्छन्। स्वर्गीय सेनाको दल अथवा स्वर्गदूत चाहिँ परमेश्वरको कामदारको रूपमा प्राप्त गरेको नाम हो र परमेश्वरका छोराहरू भनेर स्वर्गका पवित्र जनहरूलाई भनिएको हो। त्यसो भन्दैमा स्वर्गीय सेनाको दल अथवा स्वर्गदूतहरू चाहिँ परमेश्वरका छोराहरूभन्दा बेग्लै होइनन्, तर सबै परमेश्वरको जीवित सासद्वारा बनिएकाले एउटै अवस्थाका हुन्। त्यसैले हामी पनि पुनरुत्थान हुँदा स्वर्गदूतहरू समान भएर रहनेछौँ। यस्तो लेखिएको छ लुका अध्याय 20 पद 36। तिनीहरू फेरि मर्दैनन्, किनभने तिनीहरू स्वर्गदूतहरू समान हुन् र पुनरुत्थानका सन्तान भएका हुनाले परमेश्वरका सन्तान हुन्। तर यस्ता अमूल्य आत्माहरू शैतानको छलमा परेर परमेश्वरको विरुद्ध पाप गरी शरण-नगरमा आएर परमेश्वरको अनुग्रहको उत्कट लालसा गरिरहेका छन्। मोसाको व्यवस्थामा इसरायलका 12 कुलको बीचमा 6वटा शरण-नगरहरू थिए। शरण-नगर चाहिँ अजानमा हत्या गर्ने हत्यारालाई भगाएर साटो फेर्न चाहने व्यक्तिको हातबाट बचाउनको निम्ति बनाइएको ठाउँ थियो। आपसमा झगडा गरिरहेको अवस्थामा कोही व्यक्ति कुटाई खाएर मर्यो भने उक्त हत्यारालाई प्राणदण्ड दिनै पर्थ्यो। तर दुश्मनी नभएको र खती गर्न नचाहने अवस्थामा यदि कसैले कसैलाई अजानमा मार्यो र ऊ साटो फेर्न चाहने व्यक्तिको हातमा पर्नु अगावै शरण-नगरमा भाग्यो भने उसले आफ्नो ज्यान बचाउन सक्थ्यो। तर जानाजान मार्ने हत्यारा चाहिँ शरण-नगरमा भागे तापनि उसले जानाजान हत्या गरेको कुरा अनुसन्धानद्वारा साबित भएमा शरण-नगरका धर्मगुरुहरूले उसलाई समातेर साटो फेर्न चाहने व्यक्तिको हातमा सुम्पिदिन्थे। अनि शरण-नगरमा भागेका मानिसहरू पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्यु नभएसम्म शरण-नगरमा रहनु पर्थ्यो। त्यसपछि उनीहरू शरण-नगरबाट छुटकारा पाएर आफ्नो घर फर्कन सक्थे। आत्मिक रूपमा हेर्ने हो भने यो घरले स्वर्गीय देशलाई जनाएको छ। मोसाको व्यवस्थामा यस्तो नियम स्थापना गरिदिनु भएको चाहिँ स्वर्गमा घटेको वास्तविक घटनालाई छायाको रूपमा देखाइदिनको निम्ति हो। हामीहरू स्वर्गीय घरबाट शैतानको छलमा परी अजानमा पाप गरेर यो पापमय संसार अर्थात् शरणनगरमा भागेका परमेश्वरका छोराहरू हौँ। यो शरणनगरमा आएका परमेश्वरका छोरा हामीले मोसाको व्यवस्थामा शरणनगरको नियम जस्तै पवित्र तेलले अभिषेक हुनुभएको प्रधान पुजारी येशू ख्रीष्टको मृत्युद्वारा शरणनगरबाट छुटकारा पाई फेरि स्वर्गीय राज्यमा फर्कन सक्ने कुरालाई परमेश्वरले सत्यताद्वारा देखाइदिनु भएको हो। तर मानिसको रूपमा जन्मेकाहरूमध्ये मुक्ति पाउन नसक्ने आत्माहरू चाहिँ पहिलाको संसारबाट नै शैतानको दूतको रूपमा निश्चित भएका भ्रष्ट आत्माहरू हुन् भन्ने प्रमाणित हुन्छ र तिनीहरूले शैतानसँग मिलेर परमेश्वरका सन्तानहरूलाई सताउने शैतानको दूतको कार्य गर्नेछन्। यस्तो लेखिएको छ दोस्रो कोरिन्थी अध्याय 11 पद 14। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदल्छन्। यो वचनले भ्रष्ट भएका स्वर्गदूत अथवा परमेश्वरका छोराहरूमध्ये पहिल्यै शैतानको हातमा परेका आत्माहरू मानिसको स्वरूपमा जन्मिएर क्रिस्चियन जस्तै भई कार्य गर्छन् भन्ने कुरालाई दर्शाएको छ। यसको अतिरिक्त असंख्य आत्माहरू भए तापनि पहिल्यै पूर्ण रूपमा पाप प्रकट भइसकेका आत्माहरू चाहिँ मानिसको स्वरूपमा पनि जन्मन नसकी अन्तिम इन्साफको समयसम्म शैतानको दूतको रूपमा सुसमाचारको कार्यलाई विरोध गर्ने काममा सहभागी हुनेछन्। अनि पहिलाको संसारको विषय अन्तर्गत इजकियल अगमवक्ताले टुरुसको राजा यो संसारमा जन्मनुभन्दा अघि स्वर्गीय राज्यमा रहँदाको अवस्थालाई यस प्रकारले लेखेका छन्। इजकियल अध्याय 28 पद 12। हे मानिसको छोरो, टुरुसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। परमेश्वरको बगैँचा अदनमा त थिइस्। हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्। मानिक, पुष्पराज, पन्ना। तेरा मणिघरहरू सुनले मोहरिएका थिए। त सृजेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूब हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ।
परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्, अग्निमय पत्थरहरूका बीचमा तँ हिँड्थिस्। तँ सृजिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा तँ दोषरहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा तँ उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। प्राचीन टुरोसको राजा मात्रै होइन, वर्तमान यो संसारका महत्त्वपूर्ण मानिसहरू पनि योभन्दा अगाडिको संसारमा महत्त्वपूर्ण पदमा रहेका थिए भन्ने कुरा माथिको वचनद्वारा पुष्टि हुन्छ। यो संसारमा जन्मेका सम्पूर्ण मानिसहरू त्यस्तै महिमाको बीचमा रहेका स्वर्गदूतहरू हुन्। बाइबललाई विकृत पार्ने कोही कोही मानिसहरू भन्ने गर्छन् कि मानिसहरू चाहिँ स्वर्गदूतहरूभन्दा केही तल होच्याएर बनाइएका हुन्। हामी स्वर्गदूतहरूभन्दा अलि बेरको निम्ति होच्याइएका सामान्य मानिसहरू निश्चय नै हौँ, तर यो चाहिँ वास्तवमा यस संसारमा आउनुभएका येशूज्यूलाई जनाएर भनिएको वचन हो। त्यसो भए स्वर्गदूतभन्दा होच्याइनुभएका व्यक्ति कसरी परमेश्वरको रूपमा रहनुभएको थियो होला? तर मानिसको पुत्र अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याइनुभयो भनिएको चाहिँ ईश्वरीय स्वभावले पापको स्वरूप शरीर धारण गरेर रहनुभएको समयसम्म लागू हुने वचन हो। अनि येशूज्यूले बिना दृष्टान्त केही पनि भन्नु भएन। उहाँले दृष्टान्तद्वारा स्वर्गीय राज्यको रहस्य प्रचार गर्नुभयो र वास्तविकतासँग नमिल्ने दृष्टान्त भन्नु भएन। उहाँले स्वर्गीय राज्यको गम्भीर सत्यतालाई यस प्रकारले दृष्टान्तमा भन्नुभयो। लूका अध्याय 15 पद 4। तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। लूका अध्याय 19 पद 10। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। माथिको दृष्टान्त पहिलाको संसारदेखि लिएर यो संसार र पछिको संसारसँग सम्बन्धित दृष्टान्त नभएर के होला? येशूज्यूले भन्नुभएको प्रत्येक दृष्टान्त विगतमा र भविष्यमा हुने कुराहरू सम्बन्धी परमेश्वरको गम्भीर रहस्य समाहित महत्त्वपूर्ण विषय हो। यस्तो लेखिएको छ मत्ती अध्याय 13 पद 10। येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन। अगमवक्ताद्वारा यसरी भनिएको वचन पूरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु। यसरी येशूज्यूले भन्नुभएका सम्पूर्ण दृष्टान्तहरूले उत्पत्तिदेखि नै लुकाइराखेको रहस्यलाई प्रकट गरेको छ।